देश थर्ड स्टेपको क्यान्सरमा छ।
ए।
जहाँसम्म लाग्छ यो फोर्थ स्टेप गएपछि सकिन्छ नै जस्तो मलाई लाग्छ। यसको उपचार सम्भव छैन र अहिले पनि उपचार गर्नमा चाहिँ सम्भव छ होइन।
ए।
र हाम्रो देशलाई यो अवस्थामा छोडेर जाने साथीहरू जसले 1 करोड खर्च गरेर अमेरिकासम्म पुग्नु भएको छ र डिपोर्ट गरेर त्यहाँबाट पठाइएको छ र उहाँ झन् अब थप बिरामी हुँदैछ र फ्रस्ट्रेसनको उसमा पनि उहाँहरू गइसक्नु भएको छ जस्तो मलाई लाग्छ।
हो। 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 हो।
त्यसले गर्दाखेरि अब यो सरकारलाई सबैभन्दा ठुलो च्यालेन्ज के छ भने देश चाहिँ अब ठुलो दुर्घटनातर्फ हिँडिसकेको छ होइन।
हो।
र कारण कसको भन्दाखेरि कारण उहाँहरूकै हो, कारण हाम्रो पनि होइन होइन। हामी भने त तपाईँको काँधमा काँध लगाएर अब केही गर्न सकिन्छ कि भनेर आएको युवाहरू मात्रै हौँ र दिन प्रतिदिन यो एकदमै दुर्घटनाहरूदेखि लिएर दिन वितृष्णाहरू यो बढी नै राखेको छ।
हो। हो।
यसै गर्दाखेरि यो देशलाई बनाउँछु भनेर आएको बालेन जसले यो 32 वटाको मेयर मात्रै हुनुभएको छ र जनताले अत्याधिक उहाँलाई चाहिँ अहिले मन मस्तिष्कमा राख्न पनि सफल भएको छ, जसको कारण बालेन जस्तो मान्छेलाई यो देशको प्रधानमन्त्री बनाइनुपर्छ र उहाँ अब मेयर भएर मात्रै बस्ने होइन भनेर उहाँ जसरी आउनु भएको छ त्यो जनताले उहाँको मन जितेको हो होइन।
हो।
र यस्तो मान्छे अब यो देशको लागि हुन पर्छ भन्ने हिसाबले जसरी आइयो र उहाँले साँच्चीकै सानो एउटा पेन्टिङ कलर मात्रै लाउँदाखेरि पनि त्यसको चारतिर बखान हुन्छ र चारतिर चर्चाको विषय बन्न जान्छ।
हो।
भनेको अर्थ चाहिँ के हो भने उहाँले अब जे छोयो त्यही सुन बन्ने जस्तो टाइपको विश्वास गरिरहेको छ जनताले। अनि यो कुरा चाहिँ तपाईँको यो पुरानो पार्टीका नेताहरूले देख्नै सकेन। एक नम्बर आँखाको कसिङ्गर हुनुभयो। कारण चाहिँ 46 सालदेखि उहाँहरूले लिड गरेर आएको र आज 34 वर्षको हिसाबमा पनि उहाँहरूले केही पनि आफ्नो काम देखाउन नसकेको र उहाँले 6 महिना 7 महिना 2.5 वर्षभित्र पनि यत्रो चाहिँ काम गर्न सक्ने एउटा भिजन मिसन भएको बालेनको आँखालाई उहाँले देख्न सकेन है। सो त्यसले गर्दाखेरि पनि अहिले हरेक कुराबाट चाहिँ बालेनलाई के त छेकिएको छ, आउन नदिन र फेल बनाउन खोजेको।
तर यो त गम्भीर विषय भयो नि अजय सर। जस्तो अब एउटा हाकिम 4-4 महिनासम्म महानगरको हाकिम विहीन हुनु भनेको त हेर्नुहोस् त, त्यहाँको सामान्य झाडो लगाएर सामान्य काम गर्ने कामदारले पनि तलब खान पाएको छैन, अब माथिका कर्मचारीको त कुरै छोडौँ।
हजुर, यो उहाँहरूले के गर्नु भएको छ भने यो अन्जुलीले आकाशको पानी रोक्छु भन्ने टाइपको कि
ए हुटी टाइमले आकाश रोकाए जस्तो भनेर।
हो 100%। यो पानीले म आकाशको पानी रोकिदिन्छु यो हातको अन्जुलीले भने जस्तै मात्र केही पनि हुनेवाला छैन है। र समग्रमा सबै कुरा यहीँ जोडिन्छ। माओवादी आज किन बस्ती बस्तीमा कुदिराखेको छ होइन, एउटा अभियान लिएर चाहिँ तराईवासीमा पुग्नु भएको छ, एउटा तलदेखि माथिसम्म उहाँले चाहिँ हरेकको घरमा गएर खाना खाइरहनु भएको छ, त्यहाँको कुराहरू बुझिरहनु भएको छ भनेको हिजो उहाँहरू फेल भयो कि। अब यो कुरा साँच्चीकै आज गाउँ गाउँमा बस्ती बस्तीमा हामीले सङ्गठित बनाएर लग्यौँ भने मात्रै, त्यो मुद्दा लगेर गयो भने मात्रै हामी अब यो राज्य चलाउन सक्छौँ भन्ने कुरो उहाँहरूलाई पनि ज्ञान आयो। हिजो बिग्रिएको कुराहरू के के रहेछ भन्ने कुराले चाहिँ उहाँहरूलाई त्यो तताइदिँदाखेरि चाहिँ यो चाहिँ रहेछ भनेर उहाँहरू पोइन्ट गर्नु गइसक्नु भएको छ। यही हो तथ्य होइन। त्यसले गर्दाखेरि उहाँहरूले के गर्नुभयो भने दम्बको राजनीति गर्नुभयो। काङ्ग्रेस बिना देश चल्दैन
अहिले पनि ओली सरकारले बालेनमाथि दम्ब देखाइरहेको हो।
100%। दम्ब भन्दा पनि उहाँ त आफै सकिने कुरा हो हेर्नुहोस् है। अब किनभने कुनै दिन पनि वाउ भन्ने काम पनि गरेको छैन है, गर्ने गरेको छैन होइन। र भनिहाल्यो नि
यत्रो 9 महिना बितिसक्यो सरकार बनेको, तर जनताले बखान गर्ने गरी, जनताले चित्त बुझाउने गरी कुनै पनि काम देखिएको छैन।
छैन खै त होइन। किन उहाँले गर्नुभयो होला केही कामहरू जसलाई आँखामा छारो हाल्नको निम्ति क्या, यसो गर्दाखेरि चाहिँ म अलिकति राइटमा आउँछु कि भन्ने जस्तो होइन। र कथा सुनेर बस्ने अब फुर्सद पनि रहेन होइन। र पहिलाको जमानामा थियो जसको हातमा मोबाइल थिएन र देशलाई कसरी बुझ्ने के गर्ने भनेर अन्धभक्त हिसाबले राखिएको थियो। त्यो बेलामा चाहिँ केपी ओलीको भाषण असाध्यै मन पर्थ्यो जनताहरूलाई।
ए
जब अहिले सामाजिक सञ्जाल तपाईँको हातमा आइसकेको छ, अस्ट्रेलिया अमेरिका तपाईँको खाडी मुलुक
भनेपछि मनोरञ्जनका साधन अरू पनि भए भन्नु खोज्नुभयो तपाईँले?
मनोरञ्जनका साधन चाहिँ तथ्यमा चाहिँ डिजिटलबाट आयो क्या। यो चाहिँ तथ्य रहेछ भन्ने नि त।
ए
अमेरिका झुट हो त, अस्ट्रेलिया झुट हो त, खाडी मुलुक झुट हो त। खाडी मुलुक चाहिँ त्यो 52 सालतिर हेर्नुभयो भने त्यहाँ बालुवाको ढिस्को भन्दा केही पनि थिएन।
केही पनि थिएन।
आज दुनियाँको नमुना सहर बनाइसक्यो त्यहाँका राजाहरूले होइन। यो देश चाहिँ कहाँ लगेर राखेको त? यो प्रश्न त सिँगै छ नि त। त्यही भएर उहाँहरूले के भन्नुभएको छ त्यो म त्यतातिर कुद्दिनँ।
तर बालेनले के गर्ला नि त सर? अब यो त अलिक गम्भीर विषय भयो नि त। अब यतातर्फ बालेनले भनेको नमानिदिने होइन, सरकारले हाकिम नपठाइदिने, तर सरकारको आरोप चाहिँ के छ भने यो त हाम्रो कारणले होइन, बालेनजीको कारणले यो समस्या आयो भनेर एमालेका शीर्षस्थ नेताहरूले, महासचिवहरूले, केन्द्रीय सदस्यहरूले, सांसदहरूले भनिरहेका छन्। उल्टै बालेनमाथि आरोप लागिरहेछ।
मैले भन्छु कि त्यही भएर हाम्रो नाङ्गो आँखाले हेर्दाखेरि बालेन ठिक कि सरकार ठिक भने त हामीले छुट्याउने हो नि त।
जनताले छुट्याउने होइन।
अनि के त हामी कसैको नुन नखाएर बसेको मान्छेले छुट्याउने हो नि त।
हो हो।
बालेनले के चाहिँ बिगार्न आएको छ त? बालेन त बनाउँदै गइरहेको छ नि त, होइन? र उहाँले त बनाउनु पाएको कुरा त 25% पनि बनाउनु पाएको छैन। वास्तवमा भन्ने हो भने बनाउनै पाएको छैन, किन दिएकै छैन गर्नलाई, होइन? जबकि उहाँहरूले यत्रो 34-35 वर्षसम्म दलदल गरेर राखेको नेपाललाई एकजना बालेनले कम्प्युटर सर्टमा बन्ने होइन, तर बनाउनलाई उसले डिजाइन बनाइराखेको थियो कि त्यो ग्राफिक्स एकदमै तयार बनाएको थियो उसले चाहिँ, होइन? तर उहाँहरूले अब यसले साँच्चीकै एक वर्ष मात्र हामीले बालेनलाई यहाँ काम गर्नु दियो भने बालेनले सक्छ। यो पुरै बालेनले आफ्नो भिजनमा यो बनाउने हो भने साँच्चीकै ठेक्का लिनुहोस्, बालेनलाई ठेक्का दिनुहोस्, 4.5 वर्षभित्रमा यो काठमाडौँ सहर मात्रै बनाउने होइन, देशै बनाउँछ बालेनले।
देशै बनाउँछन्।
तर यहाँ स्टाटसको भरमा देश बन्दैन। फेरि स्टाटसले चाहिँ हामी नेपालीलाई एकीकृत बनाएको छ।
हो हो
तपाईँको स्टाटसले, त्यो स्टाटसले चाहिँ एउटा ठोक्ने बित्तिकै एक किसिमको भुइँचालो जस्तो आउने टाइपको चाहिँ उहाँले लेख्नुहुन्छ।
हजुर लेख्नुहुन्छ। हो
तर अब अलिक ढिलो हुँदैन भनेर मेरो प्रश्न बालेनजीलाई पनि हो है। र यहाँ हामीले बालेनलाई चाहिँ टिको लाएर प्रधानमन्त्री बनाउने पनि होइन, केटाकेटी खेल पनि होइन यो, होइन?
हो, त्यही त अझै म यहाँ आइरहेको थिएँ, किनभने अहिले कतिपय युवाहरूको समर्थन बालेन भनौँ या रवि लामिछाने भनौँ या नयाँहरूलाई भनौँ न, त्यो उनीहरूको आलोचना सुन्नै नचाहने कि जस्तो काहीँ न काहीँ कमी कमजोरी त भएको छ नि त, त्यसलाई पनि क्रिटिकली हेरेर होइन आलोचना गर्ने, सुझाव सल्लाह दिने, यहाँनिर कमजोरी भयो होइन भन्ने एउटा पढे लेखेको युवा, सचेत युवाले।
हजुर हो,
तर आलोचना सुन्नै नचाहने, रात दिन गुणगान गाउँदाले अलिकति त्यो देवकत्वकरण भन्छ नि, त्यो हुन त्यसले आखिर पुराना दल पनि त्यसरी नै बिग्रेका हुन् नि सर।
होइन हो। बालेनको आलोचना सुन्न नचाहने कि यतापट्टि एमालेको भन्नुभयो?
बालेनको रविको सुन्न नचाहने।
बालेनको आलोचना सुन्न नचाहने। कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले, एकदम तथ्यमा कुरा गर्नुभएको छ।
हो
बालेनको अभियानबाट आएको यो अजय श्रेष्ठ, जीवनमा बालेनलाई अहिलेसम्म नभेटेको अजय श्रेष्ठ, बालेनलाई प्रत्यक्ष हलो भनेर पनि साउन्ड नसुनेको यो अजय श्रेष्ठ आज 19 महिनादेखि निरन्तर म बोलि नै राखेको छु र मलाई त्यस्तो खालको वितृष्णा पनि छैन र यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने पनि होइन।
हो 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 बोलिरहनु भएको छ।
तर अहिले जहाँसम्म लाग्छ तपाईँका मिडियाका साथीहरूलाई पनि मेरो एउटा सुझाव चाहिँ, तपाईँले कसले कस्तो बोल्दाखेरि मात्रै भ्युज जान्छ है, र भ्युजको आधारमा त्यो मान्छेलाई तपाईँले इन्टरभ्यू लिएको लिइ गर्ने, र जब भ्युज जान थाल्यो भने तपाईँको क्यामेरा अन्तैतिर मोडिने है, अब भ्युज जान छोडेछ भनेर।
हो हो
तर साँच्चीकै जनतामा सम्प्रेषण कस्तो गइरहेको छ, सही कुरा चाहिँ के हो त, कोबाट बुझिदिने त?
सही कुरा चाहिँ
वास्तवमा यही भएको छ। आज बालेन शाहको केही मिडियाहरू हुनुहुन्छ जो 8-10 वटा बजारमा कुद्दै हुनुहुन्छ, उहाँहरूकै क्यामेराले यस म सही भने छ, म अजय श्रेष्ठलाई पनि उहाँहरूले नै खिच्नु भएको हो है।
त गलतलाई पनि सही भन्या भनाइछ, कमजोरी भएको ठाउँमा पनि सही भन्या भनाइछ।
मेरो चाहिँ विचारले म सामाजिक सञ्जालमा धेरै मान्छेले चिन्नेमा पुगेँ र विचारसँगै मेरो अनुहार पनि भाइरल भयो होला, त्यो एउटा चाहिँ कुरो।
हो हो धेरै धेरै
र अर्को कुरो चाहिँ के हो भने म त्यो दिनलाई चाहिँ बालेनले गरेको काम एकदम 100% ठिक, भोलि बालेनले कामै बिगार्दाखेरि पनि म चाहिँ भक्त भनेर बालेनको धुप बाल्छु भनेर भनेकै छैन त्यो दिन। यो कन्ट्रोभर्सीमा पछि आउनु सक्छ भनेर मैले हजुर
हो हो होइन, अजय श्रेष्ठलाई त चिनेका छन्, बालेनको समर्थन अजय श्रेष्ठले गर्नुहुन्छ, तर उहाँले तथ्यपरक होइन, एभिडेन्स अनुसार, तर जहाँनिर कमजोरी भएको छ तपाईँले आलोचना पनि गर्नु भएको छ, तर मान्छे आलोचना सुन्नै चाहन्नन् के सर?
यस हो हो मजाले त्यही आलोचनामा मैले भन्दैछु, त्यहाँनिर मलाई हार्दिक श्रद्धाञ्जली पनि लेखिएको छ है।
हो लेख्छन् लेख्छन्,
त्यहाँ फेभरमा कहिलेकाहीँ कुरा गर्दा गर्दा यो सरकार कसले चलाएको छ त, यो सरकार त एमाले चलाएको छ, कङ्ग्रेसले चलाएको छ, उहाँहरूले केही राम्रो काम गरेको त मैले त्यो कुरा पनि भन्नु पर्यो नि त, होइन?
हो चला छ भन्नु पर्यो त। हो
अनि मैले त्यहाँ भन्दै गर्दा यो अब चिनीकाजीको चम्चे भएछ अरे, यहाँ त वडा अध्यक्ष चिनीकाजी हुनुहुन्छ नि त 22को त, होइन?
उसको चम्चे भन्नु चिनीकाजी हो
अनि केपी ओलीको चाहिँ झोले भएछ टाइपको कुरा, होइन?
हेर्नुहोस् त।
यस्ता खालको तपाईँहरू जो भक्तहरू हुनुहुन्छ नि, त्यसैले गर्दाखेरि यो देश यसरी दुर्घटनातर्फ गएको हो है।
होइन, फेरि त्यसरी नै अन्धभक्त भएर समर्थन गर्नेहरूकै कारण पुराना दलहरू पनि बिग्रे, नयाँहरूलाई पनि हामी त्यही बनाउँदैछौँ क्या सर, होइन?
बिग्रे बनाउँदैछौँ 100%, 100%।
जस्तो अहिले एउटा जस्तो एउटा इक्जाम्पल भनौँ, दरबार मार्गमा मार्बल बिछ्याइयो होइन, ग्रेनेड बिछ्याइयो, त्यो बिछ्याउनु हुँदैन काठमाडौँमा, काठमाडौँ भनेको यस्तो सिटी हो भनेर बालेनले केही समय अगाडि आफैले इन्टरभ्यूमा भनेका छन् कि काठमाडौँ भनेको चिसो ठाउँ हो, यहाँ त्यो ग्रेनेडहरू मार्बल हाल्यो भने त्यो चिसोले गर्दाखेरि चिप्लिन्छ, मान्छेहरू लड्छन् भनेर उहाँले आफैले बगैदा मिडियामा बोल्नु भएको छ। अब अहिले दरबार मार्गमा बिछ्याइएको त्यो ग्रेनेडको विषयमा केही मान्छेहरूले क्रिटिकली त्यसमा टिप्पणी गर्दाखेरि चाहिँ ल विरोध गरे बालेनको भनेर मान्छेले त्यो उहाँले बालेन स्वयंले भनेको कुरालाई पनि स्वीकार्दैनन् क्या सर। यो बडा विडम्बनाको विषय छ हेर्नुहोस् त।
धन्यवाद। अब यसमा चाहिँ सायद एउटा खबरबाट 2 मिलियन भ्युर्स गयो होला त्यो पेजबाट।
मैले बोलेको ग्रेनाइटको विषयमा र मैले यसमा कसरी के भन्नेतिर म गइनँ।
ओहो।
अर्को कुरा, ग्रेनाइट बिछ्याउने बित्तिकै मार्बल हो, त्यसै पनि चिल्लो हुन्छ, त्यो मान्छे चाहिँ मान्छे लडेर त्यहाँ चाहिँ घाइते हुने प्रबल सम्भावना र यो चिज चाहिँ माइती के अरे दरबारमार्गमा ओछ्याउनु हुँदैन भन्ने कुराको एउटा विरोध त्यहाँनिर पनि थियो र त्यसलाई मैले त्यहीँ ठाउँमै गएर पनि चिरेँ। म त्यहीँ गएर मैले दुईवटा इन्टरभ्यू पनि गएँ। भनेको अर्थ के हो भने ठिक छ, उहाँले उहाँको आफ्नो इन्जिनियरिङ मेकानिजम अनुसारको चाहिँ ग्रेनाइट हालिएको त्यहाँ होइन, र त्यसमा हामीले विरोधै गर्नुपर्छ भन्ने कुरा पनि म चाहिँ राख्दिनँ होइन। अर्को कुरा चाहिँ के हो भने साँच्चीकै पानी चिप्लिँदै चिप्लिँदैन भने हामीले बाल्टीको बाल्टी पानी खन्याएर पनि त्यहाँ हरेक तरिकाबाट पनि हिँड्यौँ। त्यहाँ चाहिँ हात्ती छाप चप्पल लाएर आउने मान्छे पनि दरबार जान सक्छ र त्यहाँ चाहिँ 20,000को जुत्ता लाउने मान्छे पनि दरबारमार्ग जान सक्छ। 20,000को जुत्ता लाउने मान्छे नचिप्लिने, हात्ती छाप चप्पल लाएर जाने मान्छे दरबारमा चिप्लियो भने त बालेन सिधै फेल हो नि त भनेर हामीले त्यहाँ हिँड्यौँ पनि, सबै गऱ्यौँ, तर चिप्लिँदैन। किनभने प्र्याक्टिकली हेऱ्यौँ त्यहाँ ग्ल्याडर स्ल्याडर सबै छ।
प्र्याक्टिकली हेर्नुभयो।
अब अर्को कुरा भनेको फेरि अर्को खालको चाहिँ कस्तो खालको कन्ट्रोभर्सियल कुरा आयो भने यो चाहिँ ऐतिहासिक सहर हो, अनि त्यसपछि दरबारमार्ग चाहिँ कुन सहर हो त? दरबारमार्गमा गएर फेरि इँटा नै ओछ्याउनु थाल्यो, दरबारमार्गमा गएर माटोकै चिज बन्नु थाल्यो भने दरबारमार्गको अस्तित्व के हो? अनि दरबारमार्गमा माटोले बनेको हुन्छ, त्यो पिच रोड पनि हुनु भएन, त्यहाँ पनि माटोकै रोड हुनु पर्यो। अर्को तर्क नम्बर त्यो हो होइन। र
तर बालेनले त्यही भनेको थियो नि सर, बालेनले के भनेको थियो भने यो ऐतिहासिक सहर हो, यहाँ रातो इँटा नै उपयुक्त हुन्छ भनेर उहाँले बगैँचा मिडियामा आफैले बोल्नु भएको छ।
म फेरि बालेनको कुरालाई म उहाँले त्यो बोल्नु भएको छ भने म गलत भन्छु, ग्रेनाइट ओछ्याएको ठिक भन्छु म, त्यो बोल्यो भने त्यो गलत भन्छु म।
बोलेकै छ। म यो भिडियोमा पनि त्यो क्लिप हामी राख्छौँ।
किनभने त्यस्ता रातो ऐतिहासिक सहर त पुरातात्विक विभागहरू हुन्छ नि त, त्यो चिजलाई मान्ने हो नि त। जस्तो अहिले तपाईँले चाहिँ बसन्तपुरलाई ऐतिहासिक सहर भन्न सक्नुहुन्छ, इन्द्रचोकलाई ऐतिहासिक सहर, भक्तपुरलाई पाटनलाई भन्न सकियो, तर दरबारमार्ग भनेको चाहिँ सिधै टुरिज्म एरिया हो।
भक्तपुरलाई भन्न सक्यो, पाटनलाई भन्न सक्यो, टुरिज्म एरिया पनि
युरोप र अमेरिकाबाट आएको मान्छे सबैभन्दा पहिला दरबारमार्गमा पुग्ने हो होइन।
त्यहाँ आउँछ।
र उहाँले त्यो ऐतिहासिक सहरहरूलाई फेरि कहाँ आउनुहुन्छ? बसन्तपुरमा आउनुहुन्छ क्या।
बसन्तपुरमा आउँछ।
ठाउँ अनुसारको हामीले त्यसलाई चाहिँ डेकोरेसन चाहिँ गर्नै पर्छ, त्यो कुरालाई यो डिबेट गर्नै पर्ने छैन। जे छ ठिक छ, मान्छे चिप्लिनु भएन। र हाम्रो सहर पनि साँच्चीकै दुनियाँको ड्यासिङ सहर बन्नुपर्छ। साँच्चीकै युरोपमा मात्रै ग्रेनाइट ओछ्याउने होइन, नेपालमा पनि ओछ्याउनुपर्छ होइन। र नेपालमा चाहिँ जहिले पनि झुप्रो घर मात्रै हुनुपर्छ भन्ने पनि म मान्यता राख्दिनँ होइन। दुनियाँमा जे बनाएको छ त्यो नेपालमा पनि हुनुपर्छ। यो कुरा मेरो तर्फबाट ठिक छ, उहाँले त्यो कुरा गरेको भए उहाँै गलत होला भन्ने मलाई लाग्छ।
होइन, त्यो बाजी हो कि सर, अब गलत सही भन्दा पनि उहाँले एकचोटि त्यस्तो भन्यो, अब अहिले गर्दाखेरि उहाँले नै त्यो खालको गर्दाखेरि अलिकति यो आफैमा कुरो बाजियो भन्ने मात्रै हो।
ठिक छ,
अब अर्को बालेनको विषय चाहिँ अहिले अलिकति हामीले क्रिटिकल रूपमा हेर्दाखेरि चाहिँ जस्तो उहाँले चौथो आफ्नो हाकिमलाई भनौँ महानगरको एउटा विषयलाई लिएर स्पष्टीकरण सोध्नुभयो र उहाँलाई निलम्बनमा राख्नुभयो। त्यसपछि छानबिन समिति बनाइयो र छानबिन समितिले नै उहाँ निर्दोष हो भन्ने प्रतिवेदन तयार पारेर बालेनलाई दिनुभयो। तर त्यो प्रतिवेदन बालेनले स्वीकारेका छैनन् भनेर बाहिर आए कुराहरू, त्यो विषयमा बालेन चाहिँ ले एउटा स्ट्याटस लेख्नुभयो, तर त्यसपछि त्यो कुराहरू आइरहेको छ। त्यो विषयमा पनि बालेन बोल्नु भएको छैन। यदि साँच्चीकै त्यो छानबिन समितिले उहाँलाई हाकिमलाई चाहिँ निर्दोष ठानेको हो, सफाइ दिएको भन्दा इजिली उहाँलाई निलम्बन फुकुवा गरेर काम गर्न दिए भइहाल्यो नि, होइन र?
100%। एउटा कुरो त्यो पनि ठिक हो, सत्य तथ्यमा आउनुपर्छ। र साँच्चीकै आज देश बिग्रेको भनेको सबैभन्दा ठुलो हात कर्मचारीको पनि छ।
कर्मचारी हो नि, ब्युरोक्रेसी यो देशको पनि त भ्रष्टै छ नि सर।
सबैभन्दा बिग्रेको कर्मचारी नै हो। र यहाँ कुनैको फरिया साइनो, कुनै मितको साइनो ल्याएर नै कर्मचारी भर्ती खाना पनि बनाएको छ।
गरिएकै हो।
र यहाँ चाहिँ म एकदम कम पाउँछु, त्यसले गर्दाखेरि यो सबैको हात यहीँ छ। र जो मान्छे भोलि त्यो गृहमन्त्रीको तकमा पुग्दाखेरि साँच्चीकै कर्मचारीको पिउनदेखि हाकिमसम्मको सम्पत्ति पनि छानबिन गर्नुपर्छ भन्ने मेरो माग हो। र कार्यकर्तादेखि मन्त्रीसम्मको सम्पत्ति छानबिन गर्नुपर्छ र हामी जस्तो सर्वसाधारण मान्छेको पनि सम्पत्ति छानबिनको दायरामा ल्याउनुपर्छ। यो चाहिँ मेन मुद्दा हो। यसैले गर्दाखेरि यो देश गलेको हो। र यहाँनिर चाहिँ साँच्चीकै आज भएको अरब, आज चाहिँ अरब अरब पैसा चाहिँ विदेशबाट आएको पैसा अमेरिकाबाट आज डोनाल्ड ट्रम्पले एउटा फटाको संज्ञा दिएको र फटा नै भनिदिएको, भ्रष्टै भनिदिएको, करप्टेडै भनिदिएको, अनि त्यसपछि इन्डियाले भिखारी भनिदिएको, चाइनाले मान्छे नगनेको, भटाभट काम पनि गर्दै देखायो।
भ्रष्टै भन्यो नि, करप्टेड भनिदिइहाल्यो, भिखारी भनिदिइहाल्यो,
आज चाहिँ डिपोर्ट गरेर चाहिँ नेपालीहरू पठाउँदै पनि छ होइन।
पठाइदियो।
अब गर्यो त अब यो जात्रा सहन सक्छ कि सक्दैन उहाँहरूले? अब यसको वितृष्णा एकदमै चाहिएको छैन राजा हामीलाई।
तर ती फर्केका युवाहरू छन् नि सर, हामी अब अर्को प्रसङ्गमा गइहालौँ।
हजुर
अब जो फर्केका युवाहरू छन्, अब हामीले अमेरिकाबाट फर्केका युवाहरू त छँदै भए, अब खाडे मुलुकबाट भनौँ, लाग्छ मलाई दुबईबाट पनि त्यसरी फर्काइए, यता युरोपका केही देशहरूबाट पनि त्यसरी इलिगल बसेकाहरूलाई चाहिँ त्यहाँको गभर्मेन्टले पनि पठाउँदैछ भनेको छ। ती आएका युवाहरू के गरी बस्लान् सर यो देशमा?
होइन, अब एकदमै विद्रोह, ठुलो विद्रोह हुनेवाला छ। अब यो चस्स एउटा आगो झिल्का मात्रै पठाइदिया हो, अमेरिकाले, अमेरिकाबाटै सुरु भयो नि त।
हो
आज देशको शक्तिशाली राष्ट्रपति भनेको अमेरिका नै रहेछ र शक्तिशाली देश पनि अमेरिका नै रहेछ होइन।
हो, उथल पुथल गर्यो हेर्नुहोस् त पुरै विश्व।
उहाँको एक शब्दले आज उथल पुथल भइसकेको छ, त्यसको बाछिटा अब सुरु भइसक्यो। बाछिटा के, मान्छे नै फर्केर आइसक्यो, प्लेनले ल्याएर छोडिदिइसकेको छ उहाँहरूलाई।
मान्छे नै आइसक्यो, छोडिदिइहाल्यो।
भनेपछि अब यो कुरा चाहिँ उहाँहरूले के कारणले, कसो कारणले, किन त्यो युवाहरूले आज करोड खर्च गरेर अमेरिका जानु परेको थियो? सबै कुरा चाहिँ रोजगारीको हिसाबले यो देशमा चाहिँ केहीको चाहिँ सम्भव नभएपछि उहाँहरूले त्यो उपाय निस्केको हो, जो तल्लो बाटोबाट जानुभएको छ, जो डिब्बाभित्रबाट छिरेर आफ्नो ज्यानलाई जोखिममा शरणार्थीको देशभन्दा कुनै कमी नै रहेन नि यो त, होइन त? हामी त पुरै शरणार्थी नै भयौँ कि अब
भनेपछि तिनीहरूले अब तिनीहरूसँग यो देशमा आइसकेपछि निराशा, एक खालको डिप्रेसन, एक खालको राज्यप्रतिको दुखेसो रिस बाहेक त केही पनि रहँदैन होइन ती युवाहरूसँग।
केही पनि रहँदैन। अब त्यसै गरी चुप्पो लागेर बस्ने उहाँलाई अधिकार छैन,
के गर्ने त अब,
डिप्रेसन भएर बस्ने अधिकार पनि उहाँलाई छैन।
के गर्ने त?
अब आउनुपर्छ,
भएको पैसा बाहिर जाने भनेर पैसा बुझाइसके, ऋणमा डुबेका छन्।
आउनु पर्यो। अब राज्यले त्यो कुराहरू हेर्नु पर्यो, सडकमा उहाँहरू आउनु पर्यो, सडक पनि तताउनु पर्यो र साँच्चीकै उहाँहरूलाई संरक्षण गर्ने मान्छे कस्तो छ, त्यो लिडरसिप कस्तो छ, उहाँहरूले विचार गर्नुपर्छ। यो देश
त्यसरी आएका युवालाई राज्यले के गर्नुपर्छ भन्ने लाग्छ अझ सरलाई?
होइन, राज्यले चाहिँ अब त्यसरी भनेर आएको कुरा त उहाँ त अमेरिकामा बसेर त्यहाँको सबै कुरा भोगेर आउनु भइसकेको छ। यहाँ त हामी कथा सुने जस्तो तपाईँको चाहिँ फेक न्युज आएछ कि बा तथ्य कहाँबाट आएको छ कि भनेर पत्ता लगाउँदै बसिरहेको थियो। वास्तवमा त त्यहाँ सबै पुलिसले समातेर पनि ल्याएर हालिदिएको मान्छे आइसकेको छ भने त अब उहाँको कुरा नपत्याउनु भने केही हुँदै होइन।
आइसक्यो आइसक्यो।
सबै कुरा
तर उनीहरूलाई सर एउटा कुरा नि, जस्तो उनीहरूलाई ल्याएर प्रहरीले डाइरेक्टली आफन्तलाई बुझाएको छैन, ल्याएर तपाईँहरू कुन मार्फत कसरी के भनेर डिटेल लिएको छ भनेपछि उनीहरूलाई इलिगल भएर पठाउने मान्छे पनि तानिन्छन् अब।
होइन, मजाले मजाले तानिनु पर्यो। अब अर्को कुरा चाहिँ तानिनु पर्यो होइन। अब यहाँ सबै कुरा फेरि सरकारकै टाउकोमा हाल्ने पनि होइन है, किनभने जाने मान्छेको पनि गलत होला।
हो हो हो, म त्यहाँ आउँदै थिएँ, म त्यहाँ आउँदै थिएँ।
हो ठिक, हजुर,
त्यसमा त्यो पठाउने मान्छेहरूलाई पनि सरकारले केही न केही रूपमा इन्भेस्टिगेसन गर्ला होइन?
गर्नै पर्यो नि, गर्नु पर्यो, गर्नु पर्यो।
कसरी गए, कुन मार्फत गए,
वास्तवमा भन्ने हो भने तपाईँलाई अमेरिकामा जानलाई 1 करोड रुपियाँभन्दा बढी खर्च हुन्छ नै।
करोड दियो भन्ने छ हेर्नुहोस् त।
मान्छेले सुनाइमा आइराखेको छ। जो मान्छे प्लेनको यात्राबाट सरर जान पाइएको छैन, ती पनि त्यो रेलको डब्बातिर, एसी गाडीतिर, मास्टर गाडीतिर, पानामा जङ्गलतिर गएर त्यत्रो रिक्स मोलेर गएको छ होइन।
हो, पानामा जङ्गल हुँदै होइन।
अर्को कुरा चाहिँ तपाईँ 1 करोड खर्च गरेर किन त्यहाँ जानुभयो तपाईँको होइन?
एक्ज्याक्टली, म त्यहीँ आउँदै थिएँ। हो, अब उनीहरूको पनि दोष छ नि जसरी हामीले भन्यौँ एक खालको सहानुभूति हामीले देखाइरहेका छौँ, यो देशमा केही भएन बाबा, रोजगार छैन, बिजनेस गरौँ केही छैन, सबैतिर डामाडोल छ, निराशा छ भनेर गए, ठिक छ, it's okay. तर 1-1 करोड 50 लाख 40 लाख रुपियाँ तिरेर अर्काको देशमा जानुभन्दा यहाँ पनि जस्तो तपाईँ फर इक्जाम्पल तपाईँ नै हुनुहुन्छ नि सर, तपाईँ आफैमा एजुकेटेड हो, लडेरै बस्नु भएको छ, आफ्नो व्यवसाय गरेर खाइरहनु भएको छ, रोजगार दिइरहनु भएको छ, तपाईँ पनि त जान सक्नुहुन्थ्यो नि सर।
100% राज्यसँग लडेरै बसेको छु म। हो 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 हो, 100% मजाले
तपाईँ 1 करोड खर्च गर्न नसक्ने मान्छे होइन, 50 लाख तिर्न नसक्ने मान्छे होइन, तर गरिरहनु भएको छ।
सकिन्थ्यो, गरिरहेको छु मैले।
भनेपछि त हाम्रो पनि काहीँ न काहीँ कमजोरी छ नि सर।
यो टार्गेट चाहिँ हामी के छ भनेदेखि सम्पन्न देश नेपाल बनाऊ, उहाँहरूले हामी जस्तो मान्छेलाई आफै भित्राउनुहुन्छ।
हो
आज सम्पन्न देश नेपाल भयो भने उहाँहरूलाई छ नि, अहिले त हामी चाहिँ ग्रिन पासपोर्टमा छौँ, लेबरको पासपोर्टमा छौँ होइन, हामीले पनि त्यो ओदाको पासपोर्ट पाउँछौँ र नेपालीलाई जति सक्दो भिजिट गरौँ र उहाँहरू घुमेर आफ्नो देश फर्किनुहुन्छ र हामी उहाँहरूबाट पर्यटकको हिसाबले स्वागत गर्छौँ।
हो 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 हो
उहाँहरूबाट पनि हाम्रो पनि धेरै चाहिँ नेपाली पैसा पनि भित्रिन्छ।
हो
त्यो दक्ष हामी राखेर बसेको युवा हुँ म।
हो
के भन्छु भने साँच्चीकै म त्यसरी भागेर लुकेर अमेरिकामा जाँदिनँ, यो देशमा कमाएर केही गरेर म घुम्नको निम्ति 2 महिना अमेरिका बस्न जान्छु भनेर बसेको युवा हो म।
हो हो, एक्ज्याक्टली। मैले आज तपाईँसँग कुरा गर्नुको मेरो उद्देश्य पनि यही हो कि जसरी मान्छेले अब यसरी फर्केर आउँदैछन्, युवाहरू आए, यो सरकार खतम, इधर उधर भनेर मात्र हामीले एक खालको सिम्प्याथी देखाइरहेका छौँ, तर हाम्रो रेस्पोन्सिबिलिटी के त? ए बाबा, हामी पढ्यौँ लेख्यौँ होइन, 1-1 करोड रुपियाँ खर्च गरेर बाहिर जानुभन्दा यो देशमा पनि त मान्छे एउटा मकै पोलेर महिनाको 30 लाख 40 हजार 50 हजार कमाइरहेछन् सर। हामीले त्यस्ता स्टोरीहरू बनाइरहेछौँ। अनि यहाँ चाहिँ 50,000 महिनाको मकै पोलेर कमाए पनि त्यो हामीलाई लाज हुन्छ। उता गएर हामीले महिनाको 50-60 हजार टोयलेट सफा गरे पनि त्यो हामीलाई एकदम भिआइपी लाग्ने क्या सर।
100% 100%।
यो चेतलाई कसरी बदल्ने सर?
यही त। अब यहाँ हाम्रा साथीहरू 4जनाले लुडो खेलिरहेको हुन्छ, 20जना दर्शक भएर बसिरहेको हुन्छ है।
हेर्नुहोस् त,
एकजनाले डमरू बजाउँछ, 50जना हेर्ने, 500जना हेर्ने दर्शक हुन्छ त्यहाँ। 4 घन्टा ऊ त्यही बिताएर हिँड्ने हुँदै भएन भने बालेनले चलाएको डोजर दर्शक पनि भइसक्यो अहिले है।
बिताइदिन्छन्।
यो त यथार्थ कुरा क्या। कहीँ डोजर चलाएको हेर्नुहोस्, त्यहाँ 50जना यताबाट 50जना उताबाट हेरेर ए मजाले त्यो माटो कहाँबाट निकाल्ने कता हाल्ने त्यो हेरेर पनि बस्ने नेपाली हुन्छ क्या।
दिनभरि बिताइदिन्छन्।
यो काम गर्नु भनेपछि यसरी अल्छी गर्ने अहिले होइन। फेरि काम गर्ने मान्छेले युद्ध स्तरमा पनि काम गर्छ। गाउँको मान्छेले हेर्नुहोस्, उसले 4 घन्टाको बाटो हिँडेर आएर पानी बोकेर दुनियाँ गरेर आफ्नो बच्चालाई स्कुल पढाएर त्यहाँ गरेर ए उसलाई म भने 5 बजे उठेको मान्छे बेलुका 8 बजे भतक्कै भएर ढलेको मान्छे पनि म देख्छु फेरि है।
गरिरहेछ, हेर्नुहोस् त, भेट्छौँ। उसैले फेरि काठमाडौँमै मैले दुई चारजना त्यस्ता खालका स्टोरीहरू गरेँ, उनीहरूले चाहिँ कसैले दिनभरि यो क्यारिङको मात्रै काम गर्ने होइन, उनीहरूले आएर राम्रै बोर्डिङ स्कुलमा बच्चाहरू पढाइरहेको, साँझ 8 बजे घर आउँछन् खाना खाइ सुत्दै, बिहान 6 बजे फेरि ड्युटी जान्छन् होइन, 3-4वटा काम सँगै गर्ने, कति कमाउँछ महिनाको भनेपछि सर यस्तै 1 लाख जति परिहाल्छ भन्छन्।
अँ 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 हो हो अनि
ल हेर्नुहोस् त, यही देशमा आफ्ना छोराछोरी परिवारसँग 1 लाख रुपियाँ कमाइरहेको पनि मान्छे देखिरहेछौँ।
अनि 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 यही देशमा हो मैले देखिसकेको छु, यो मैले देखिसकेको छु।
हेर्नु त,
अहिले तपाईँ, म हिजो मात्रै सिन्धुपाल्चोक गएर आएको हो।
हजुर,
तपाईँको त्यो गाउँमा हेर्दाखेरि बुढाबुढी 75-80 काटेको अनि कुकुर अनि 2-4वटा कुखुरा मात्रै देखेँ कि मैले, युवा छँदै छैन है।
छैनन्,
सम्भवतः त्यो जिल्लामा हिजोको डेटमा तपाईँको आलु अनि मकै कोदो मात्रै फल्थ्यो कि पछि यहाँका युवाहरू विदेश जानुभएछ 52, 53, 54 सालमा त्यहाँका युवाहरू भनौँ, त्यतिखेरको युवाहरू विदेशमा गइसकेपछि तपाईँको खाडी मुलुक नै उहाँहरू छिर्नुभयो क्या। छिरिसकेपछि त्यहाँ चाहिँ यस्तो दुःख पाउँदो रहेछ भन्ने कुरो त्यहाँ दुःख बुझ्यो उनले, कुरा बुझ्नुभयो नि। त्यसपछि उहाँहरूको त्यो रेस्ट भनेको यसरी उभिने मात्रै अरे क्या, नभए यत्तिकै त्यही हो।
बस
मेसिनले जस्तो काम गरेर पनि महिनाको 25,000 पैसा हात परेन।
परेन।
यो चेक भयो उहाँहरूलाई। एक वर्षपछि ब्याक फर्किनु भयो क्या, थुक्क। यतिको 25% मात्रै मैले गाउँमा दुःख गरे भए आज मैले यसको 10 डबल पैसा कमाउने रहेछ, सबै कुरा हुने रहेछ।
हेर्नुहोस् त, हेर्नुहोस् त, हो
मरुभूमिको बालुवामा पनि मान्छेले गोलीभेडा फलाएर खाएको रहेछ। मेरो उर्वर भूमिमा जे फालिदिए पनि त्यहाँ चाहिँ त्यो बिरुवा भएर त्यहाँ उत्पादन सुरु हुने देशलाई मैले छोडेर आएर मैले कुकुरले नपाउने दुःख पाएँ।
फलायो नि, हेर्नुहोस् त,
र ऊ आएर आज त्यो ठाउँमा हामी पनि अन्ध, हामीलाई पनि केही पनि थाहा थिएन नि त, के रोप्दा के फल्छ थाहा थिएन नि त।
थाहा थिएन।
हामीलाई काठमाडौँको मान्छेले काठमाडौँमा आएर लसुन 4 टुक्रा अनि पाउरोटी 4-5 पिस लगेर आज फलाना चाहिँ काठमाडौँमा गएर रहेछ, त्यही भएर उहाँले लसुन र काउली अनि यो चाहिँ कोसेली ल्याइदिएछ भनेर घर घरमा यति बाँड्थ्यो क्या। अहिले तपाईँ हेर्नुहोस्, ती युवाहरू ब्याक फर्किनु भयो र ड्याङ्गा ड्याङ काउली रोपेर हेर्नुभयो, काउली नै पुग्यो, गोलभेडा रोपेर गोलभेडा।
हेर्नुहोस् त, हेर्नुहोस्, अनि हेर्नु त,
अब त्यहाँ अहिले के रहेछ भनेदेखि तपाईँको हेर्दै जाँदाखेरि त्यो काउली बेचेर त्यो तपाईँको लसुन प्याज त्यस्ता गोलभेडा सबै बेचेर अहिले पुरै आरसिसी घर ढलाएर बसेको छ। त्यहाँ दाइ हुन्छ, म मकर तामाङ भन्ने दाइको नाम लिँदैछु, पहिलोचोटि उहाँ जानुभयो हाम्रो गाउँको मान्छे।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस्। अनि
अहिले सबैले त्यो किसान गरेर अहिले मुढेको आलु त लगभग फेमस नै छ।
होइन काठमाडौँमा त मोडेको तपाईँको 5 खालको हाई डिमान्ड छ नि।
हो भनिसकेपछि गरे किन हुने रहेछ। आज ती दाइले वास्तवमा भन्ने हो भने आरसिसी घर बनाएर गाडी किनेर बुहारीलाई अमेरिका पठाएको छ। ल हेर्नुहोस् एउटा लेभलबाट।
ल हेर्नुहोस्, अनि
तर शिक्षा चाहिँ कहाँबाट लिनुभयो भने साउदी अरबमा गएर त्यो खाडी मुलुकमा गएर उहाँले लिनुभयो क्या।
आफै गएर दुःख भोगिसकेपछि अनि थाहा भयो।
हो त्यसपछि
तर एउटा कुरा नि सर, अझै सर यो अलिकति नेपाली युवाहरूमा एउटा लहर पनि भयो क्या सर, +2 पास गर्ने बित्तिकै बाहिर जानुपर्छ भने अटोमेटिकली त्यो खालको चाहिँ एउटा भाष्य निर्माण गरिदियो कि युवाहरूको दिमागमा।
100%, 100%,
अनि केही छैन, एउटाले भन्यो केही छैन यार भन्यो, अर्कोले केही छैन यार भन्यो, अर्कोले केही छैन यार भन्यो। यहाँ जस्तो युवालाई इक्जाम्पलको रूपमा नलिने होइन, एउटा ओहो यार गरे हुँदो रहेछ नि त। जस्तो कोरियाबाट फर्केकाहरू, जापानबाट फर्केकाहरू कसैले गाई फार्म गरिरहेका छन्, कसैले तरकारी फार्म गरिरहेका छन्। यही भक्तपुरमा हामीले त्यस्ता दर्जनौँ उदाहरणहरू भेट्न सक्छौँ। कुखुरा पालन गरिरहेका छन् होइन, केही सानोतिनो उद्योग गरिरहेका छन्। जब एउटा चटपटे बेचेर सर महिनाको मान्छेले 50-60 हजार कमाइरहेको क्या।
100%।
अस्ति मैले जनकपुर एउटा भिडियो हेरिरहेको थिएँ, हाम्रो साथीहरू गएका थिए, सामान्य अन्डाको आमलेट बनाएर महिनाको 4 लाख कमाउँछ सर ठेलामा, हेर्नुहोस् त।
अनि ठेलामा
अनि त्यो स्टोरीले यिनीहरूलाई इन्सपायर हुँदैन क्या। तर 1 करोड दिएर बरु अवैध रूपमा ज्यानको बाजी राखेर जानु हुने, अनि यहाँ देशलाई गाली गर्न पाए भयो, नेतालाई गाली गर्न पाए भयो, केही छैन भन्यो।
त्यही
युवाको हकिकत यस्तो छ क्या सर, फेरि कसलाई दोष दिने क्या सर?
हो। त्यो आफैमा जब परिवर्तन हुँदैन नि त्यो अरू परिवर्तन खोजेर हुँदैन। मेरो एउटा छोरा छ, मैले छोरालाई खाइ नखाइ राम्रै स्कुलमा पढाइरहेको छु मैले होइन, तर मेरो सपना भनेको चाहिँ उसलाई अमेरिका क्यानाडा पठाउने होइन, उसलाई यहीँ बस्ने गरेर बनाउने हो मैले, यहीँ बसाउने, यही देशलाई बनाएर बस्ने, त्यसको लागि म लडेको छु।
हो, घुम्न पठाउने नि सर। हो, हो, एक्ज्याक्टली।
भोलि मेरो छोराले मलाई धेरै प्रश्नहरू गर्न सक्छ।
होइन, तपाईँले देखि पनि रहेछ नि सर, बाबुले, तपाईँको छोराले तपाईँले देखिरहेछ नि, मेरो बाबु यार अमेरिका जान सक्थेन, अस्ट्रेलिया जान सक्थेन, युके जान सक्थेन, यत्रो एजुकेटेड सबै कुरा छ, तर बाउ यहीँ गरिरहनु भएको छ।
हो 100%, 100। अनि हो
तपाईँबाट पनि छोराले सिकिरहेको छ क्या सर?
त्यही भएर सकेसम्म बाउकै पालोमा यो विकृतिलाई लखेट्ने हो क्या। सकेसम्म यो जरो गाडेर बसेको दलदलमा अहिले तपाईँको चाहिँ यहाँ मैले देखेको चाहिँ यो हँसिया हतौडाले त्यो चाहिँ जरो फाल्न सकिँदैन। यहाँ बालेनकै डोजर चाहिन्छ त्यो उठाउनको लागि। त्यो बालेनकै डोजर लगेर चाहिँ त्यो जरो उठाएर डम्पिङ साइडमा फाल्नु पर्ने छ, हुनकै हुनेवाला छैन। बागमतीको फोहोर सफा गरेर त्यहाँको प्लास्टिक सफा गरेर बागमती सफा हुन्छ एक घन्टाको लागि मात्रै हो। सुन्दरी जलको मूल सफा नगरिकन यहाँ केही हुनेवाला छैन साथीहरू।
मूल सफा गर्न चाहिँ
त्यसले गर्दाखेरि सबै साथीहरूलाई मेरो आह्वान के छ भनेदेखि साँच्चीकै वास्तवमा दुःख सुख जे गरे खाउँ, एक छाक खाउँ एक छाक नखाउँ, तर आमाको काखमा खानाको मजा अर्कै आउँछ क्या।
हो नि।
माटोसँग छौँ नि त हामी, भन्नुहोस् न कति आनन्द, भोकै बस्दा पनि आनन्द आउँछ।
अनि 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 म यहाँनिर एउटा जोडिहालौँ सर, यो एउटा इन्टरभ्यू भन्दा पनि एउटा चाहिँ यो गफ हो होइन, एउटा हामी युवाहरूको विषयमा केही न केही कुराहरू गरिरहेका छौँ जो हामीले समाजमा देखिरहेका छौँ। एकजना मैले सामाजिक सञ्जालमा म चिन्दिनँ, तर उहाँको भिडियोहरू मैले त्यो स्क्रोल गर्दाखेरि आइरहन्छ। उहाँले यति मजाले त्यो गर्नुहुन्छ हेर्नुहोस्, त्यो आफूले बनाएका चिजहरू खाइरहेको, ढिँडो खाइरहेको होइन, टक्क त्यहाँ बारीबाट हरियो खुर्सानी ल्याएर टक्क टोकिरहेको, मही खाइरहेको होइन, अनि त्यसको डेकोरेसन बडा गजब लाग्छ क्या मलाई होइन। त्यो चाहिँ आनन्द हामीले कहाँ गएर पाउँछौँ क्या? म आफै पनि सर केही देशहरू गएँ, त्यहाँ हेर्दाखेरि त्यहाँका युवाहरूमा जुन खालको चेतना पाएँ मैले, त्यहाँको आफ्नो देशप्रतिको माया, कामप्रतिको माया होइन, त्यहाँको चाहिँ इन्टरप्रेनरसिपका कुराहरू। तर हाम्रो देशमा त नेतालाई गाली गर्ने, केही छैन भन्ने, अनि ऋण काटेर भए पनि विदेश जाने, अनि त्यहाँबाट लगेट भने आएर यहाँ हुलदङ्गा, आगजनी, तोडफोड बाहेक दिमागमा केही पनि आउन्न कि सर। देश कसरी बन्छ नि?
100% यही हो कुरा। अब के हो भने भनिहालेँ मैले अघि नै त्यत्रो धेरै उदाहरण दिइसकेको छ, नगरे के हुँदैन, यस्तो उर्वर भूमि छ हाम्रो होइन। र वास्तवमा भन्यो भने यहाँ अहिले गाउँमा खेदालो खोज्यो भने पाउँदैन, पाउँदै पाउँदैन, बुढाबुढी बा मात्रै छ।
पाउँदैन, पाउँदैन।
कति राम्रो चार पाटे जग्गाहरू छ जहाँनिर जे रोप्दा पनि फल्छ, जङ्गल भइसक्यो त्यहाँ होइन त।
हेर्नुहोस् सबै बाँझो हो। यत्तिकै तितेपाते फालिदिँदा पनि हेर्नुहोस्, तितेपातेको तपाईँको त्यो पाउडर अहिले लाखौँमा बिक्री हुँदो रहेछ क्या सर।
फाल्दा पनि त्यहाँ अनि
सामान्य त्यो कुनै मेहनत लाग्दैन त्यसमा, त्यतातिर हामी ध्यानै छैन के।
अनि अनि ध्यानै छैन। अनि काठमाडौँको खाल्डोमा मान्छे भएको गाउँको मान्छे अलिअलि अड्या छ, त्यो फेरि काठमाडौँमा अड्या छ होइन।
काठमाडौँमा एउटा छ।
अब के पाउँछ के पाउँछ भनेर आएछन् है। साँच्चीकै अब फेरि तिमी चाहिँ किन काठमाडौँमा बसेर ठुलो कुरा गर्यो भनेर होइन। साँच्चीकै एउटा उज्जवल भविष्यको लागि मैले पनि त्यो बेलामा काठमाडौँमै रोजे हो 52 साल होइन। जुन हिसाबले काठमाडौँको लडाइँमा लडेर म यहाँसम्म पनि आएको हुँ होइन। तर गाउँप्रतिको यति माया यति स्नेह छ मेरो, म साँच्चीकै महिनामा एकचोटि त्यहाँ पुग्नै पर्छ मलाई, नभए मलाई एकदम अधुरो हुन्छु म। र मेरो बा आमालाई मैले काठमाडौँमा 2 दिन राखेँ भने उहाँलाई जेलमा थुनेर राखे जस्तो लाग्छ। उसलाई जतिखेर पनि घरमा पुर्याइदिनु भनेर भन्नु। हामी सबै गाउँ पनि काठमाडौँ पनि सबै बनाएर आएको मान्छे हौँ। त्यसले गर्दाखेरि यहाँहरूलाई चाहिँ मेरो चाहिँ एकदमै म के आभार गर्न चाहन्छु, उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु भने साँच्चीकै यो व्यथितिहरू सबै आइसकेका छ होइन, र हामीले धेरै प्याटर्नमा कुरा पनि गरिसकेका छौँ होइन। र वास्तवमा राम्रो आफूले काम पनि नगर्ने, आफूले केही काम गर्दै नगर्ने, अनि राम्रो काम गरेको मान्छेलाई लखेटो हाल्यो भन्ने, लखेटिहाल्यो राख्दै नराख्ने भन्ने, यो चिज तपाईँले सबभन्दा पहिला बुझ्नु पर्यो जनताले।
लखटिहाल भन्ने हो।
म जस्तो स्वतन्त्र युवाले एक नम्बरमा तपाईँ बुझ्नुहोस् कि राम्रो मान्छेलाई मात्रै लखेटिएको छैन भने कुलमान घिसिङलाई किन लखेट्नु खोज्दैछ?
विशेष गरी युथहरूले होइन, युवाहरूले।
पटक पटक प्रहार है, बालेन शाहलाई पटक पटक प्रहार, आँखाकै कसिङ्गर, हर्क सम्पाङलाई पनि पटक पटक प्रहार नै हो है। अब साँच्चीकै महावीर पुन जस्तो मान्छे आज अमेरिकालाई छोडेर आएको मान्छे नेपालमा के गरौँ भनेर आएको मान्छे बिचरा एउटा कारखाना खोल्नु लाग्नु भएको छ उहाँले, त्यो कारखानाको लागि पैसै छैन।
हेर्नुहोस् त, किताब बेच्दै हिँड्नु भएको हेर्नुहोस् त।
मेरो देश
तर जनताले बिचरा कसैले गरगहना दिइरहेछन्, कसैले एउटै किताबको एउटा रेट छ, तर
आँसुको धारा बगाएको छन् त्यहाँ मान्छे है।
हेर्नुहोस् त
भनेको अर्थ भनेको आज त्यत्रो चाहिँ वैज्ञानिक जस्तो मान्छेले जो म आविष्कार गरेर नेपालको लागि बाहिरबाट केही इम्पोर्ट गर्नु पर्दैन, तपाईँहरूलाई हुने जति म यहाँबाट बनाइदिन्छु भनेर उहाँले कारखाना चाहिँ सम्हालेर बसेको छ है।
भनिरहेछ। हो हो हो
सो त्यो मान्छेले त्यहाँ पैसामा भिख माया जस्तो किताब बेच्दै कराउँदै हिँड्नु पर्ने यो देशको नागरिक है। सन्दुक रोहितलाई हेर्नुहोस्, यस्ता यस्ता मान्छेलाई राज्यले कहीँ आँखा गएको छ?
हेर्नुहोस्।
छैन। चप्पल पड्काएर गएको पार्टीको चाहिँ पुच्छर समातेर हिँडेका मान्छेहरू आज वास्तवमै गाडी र घरको मालिक भइसकेका छ। इन्कम सोर्स के हो, बिजनेस के हो, स्टेटमेन्ट देखाऊ।
तर एउटा कुरा नि अझै सर, अब यो अलिकति हामीले युवाहरूले नोटिस गर्नुपर्ने विषय पनि हो, यो अलि युवामा आज हामी केन्द्रित भइरहेका छौँ। जस्तो कुनै पनि पार्टीमा यदि कोही युवा लागेको छ भने उसले अभाव नबेहोरेको, उसको लाइफस्टाइल टिपटप भएर हिँडिरहेको, भनौँ न आफ्नो जेनतेन खर्च चलाइरहेको हामी देख्छौँ। र हामीले यसरी चाहिँ सोच्दैनौँ कि हामीलाई युवाहरूलाई चाहिँ युवा शक्तिलाई खास गरी राजनीतिक दलहरूले युज गरेर आफ्नो पार्टीको एउटा क्याडर जस्तो बनाइरहने, बेरोजगारका दस्ताहरू खडा गरिरहने, खास गरी दलले नै बेरोजगार उत्पादन गरिरहेछन् कि भन्ने पनि कता कता हामीले विश्लेषण गर्ने कि त्यसरी युवाहरूलाई खास गरी।
100% सर, व्यवस्था असाध्यै राम्रो छ क्या सर, केही पनि गर्नु पर्दैन कि त्यो व्यवस्थालाई केही गर्नु पर्दैन, अति उत्कृष्ट व्यवस्था बनाएको छ।
हो हो हो
त्यसका 25% पनि यिनीहरूले काम गरेको छैन कि, बुझ्नुभयो नि।
छैन।
त्यो 25% मात्रै लागू गरेर काम गर्दा भए यो देश अझ धेरै माथि गइसक्थ्यो।
हो
त्यही भएर अवस्थालाई चेन्ज गर्नुपर्ने हो। अवस्था चाहिँ के हो भनेदेखि जस्तो तपाईँले अस्तिको भर्खरै ठुलो घटना घट्यो यो फुटबल ग्राउन्डमा रङ्गशालाभित्र होइन, यो कुरा तपाईँको ठ्याक्कै त्यहीँ आएर पनि जोडिन्छ।
हो रमसला त्रिपुरेश्वरमा जोडिन्छ।
भनेको अर्थ चाहिँ के हो भने साँच्ची केपी ओली कप भयो, केपी ओली कपमा उहाँहरू चाहिँ के भनेर जानुभएको थियो?
हो
मेन त उहाँहरूको सुरक्षाको लागि स्वयंसेवक भएर गएको मान्छे हो।
गएको मान्छे हो।
तिक्रे मुन्द्रे मुसुन्डे होइन, देख्नु भएको छ तपाईँले होइन, उहाँहरू पात्रहरू केही भाइरल पनि हुनुभएको छ।
छ छ।
भनेको अर्थ त्यो कसको पक्षमा रहेछ त भन्दा यो राज्य चलाउने शक्तिको पक्षमा ती युवाहरू रहेछ, नेताको पक्षमा भन्नु पर्यो, नेताको संरक्षणमा रहेछ त्यो।
नेताको पछि भन्नु होइन।
तिनले कसलाई पिट्यो भन्दा त्यो 17 वर्षको बच्चालाई त्यहाँ आएर पिट्यो।
हेर्नुहोस्, युवैलाई पिट्या छ।
ल हेर्नुहोस्, त्यो पिटाउन लाउने मान्छे को भन्दाखेरि केपी बा,
हो
उहाँ बा भनेर चाहिँ पालिएका मान्छेहरू हो नि त।
हो।
यो देश कहाँ छ त? कसको संरक्षणमा छ? कस्ता कस्ता मान्छेले लगेर राख्नु?
भनेपछि बाका छोराहरूलाई मालामाल छ देशमा, युवा होस्
मालामाल छ, जति अडिया छ उहाँहरूकै छोराहरू अडिया छ, उहाँहरूको नाति अडिया छ, उहाँको मिज्यूको छोराहरू अडिया छ, फरिया साइनाका छोराहरू अडिया छ। ती मान्छेले चाहिँ ब्रान्डेड कपडा र ब्रान्डेड टी सर्ट लाएर भए 20 लाखको गाडी चढेर हिँडेछ।
हिँडेकै छन्।
उनलाई पनि सोध्नुहोस् न इन्कम सोर्स के हो, स्टेटमेन्ट के हो, राज्यमा के के तिर्दा
हो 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 हो, त्यही त, यिनै नेताहरूले बेरोजगारी खडा गरिरहेका छन्।
100%। आज वास्तवमा भने तपाईँको भेडा बेचेर, कुखुरा बेचेर, कुखुराको अन्डा बेचेर जानुपर्ने कहाँ छ? खाडी मुलुक।
खाडीमा।
तिनै युवाहरू चाहिँ खाडी मुलुकमा, उनीहरूलाई कहीँ पनि स्थानै छैन कि। मेरो उहाँहरूलाई रिक्वेस्ट चाहिँ, हम्बल रिक्वेस्ट चाहिँ के हो भने अब कति कुर्ने, 34-35 वर्ष कुर्यो, 84को चुनाव आउन दिन्छ या दिँदैन त्यो पनि थाहा छैन।
हो हो।
किनभने हामी जस्तो अभियन्ताले जोरदार माग गर्दै गऱ्यो भने यिनीहरूले यसलाई चाहिँ पल्टाइदिनु पनि सक्छ। अब युवा अति सचेत हुन थालेछ। 84को चुनावपछि यिनीहरूले हामीलाई पत्ता साफ गर्नुपर्छ, अर्को चाहिँ अब बखेडा झिकेर यहाँ अर्कै पारा गर्नुपर्छ भन्नु पनि सक्छ। किनभने सबै नीति नियमदेखि सबैलाई ग्रिप गरेर बसेका मान्छे उहाँ छन्, सुरक्षाकर्मीदेखि लिएर कानुनदेखि सबैलाई चाहिँ उहाँहरूले चाहिँ त्यो संरक्षणमा छ।
सबै सबै
भनेपछि यहाँ जे पनि हुनसक्छ, तर युवा शक्ति र जनताभन्दा कोही पनि ठुलो हुन सक्दैन, यो कुरा पनि थाहा छ।
र युवा आफै पनि सचेत हुन जरुरी छ, होइन सर?
100% सचेत हुनु जरुरी छ। म त के आह्वान गरिरहेको छु तपाईँहरूको मिडिया मार्फत भने तपाईँहरूको विधा सञ्चय गरेर राख्नुहोस्। हामी छौँ, हामीलाई मारेर काटाकुटुक पारेर हालिदियो भने चाहिँ सक्यो, नभए तपाईँहरूको एकदम यथेष्ट समाचार भनेको हामी नै हौँ, अर्थात् तपाईँ मिडियाका साथीहरू पनि हुनुहुन्छ र हामी तपाईँको मिडियाको तर्फबाट व्यापक बोल्दै गर्छौँ।
हो।
र देशले हिजो तपाईँको 81को चुनावमा 55% मत झरेको छ, 45% मत कहाँ छ?
हो।
विदेशमा छ।
सबै विदेशमा छ।
ठिक छ, कसैले 5% युवाहरूले चाहिँ ग्रिन कार्ड लिएर आउनुभयो होला, हाल्न मिलेन होला। बाँकी 40% मत चाहिँ अब 84को चुनावमा एक महिनाको छुट्टी लिएर आउनु पर्यो र तपाईँको बुवा आमालाई एकचोटि पढाउनु पर्यो, गाउँलेलाई पनि तपाईँले पढाउनु पर्यो। यहाँ के हो, कुन चाहिँ राजनीतिक दल आउँछ जो 83मा यो देशलाई हाँक्छ, राम्रो राम्रो मान्छेहरू त्यो छान्ने काम हाम्रो सुरु भइरहेको छ, हाम्रो अभियान हो।